यहाँहरू सबैलाई नमस्कार। म हरि शर्मा, हाल म जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहायक प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत छु र यस कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत रहँदा प्रायःजसो सेवाग्राहीसँग ठोकिरहने अवस्था पनि भइराख्ने र उहाँहरूसँग सम्बन्धित समस्याहरूलाई भिडियो सन्देश मार्फत सम्बोधन गर्दा अझै सहज होला कि भन्ने मनसायले दिनभरिको अफिसको कामको व्यस्तताको बावजुद अहिले राति साँझको समयमा म यहाँहरू समक्ष पुनः उपस्थित भएको छु। र आजको यो विषयवस्तु भनेको विगतकै विषयवस्तुको निरन्तरता नै हो। आज म नागरिकतासँग सम्बन्धित विषयवस्तुलाई अलि बढी विस्तृत रूपमा नेपालको नागरिकता सम्बन्धी कानुनमा रहेका नागरिकता सम्बन्धी प्रावधानहरूसँग सम्बन्धित र विशेषतः वंशज, अङ्गीकृत र गैर आवासीय नेपाली नागरिकता प्राप्तिका विषयमा के छ त प्रावधान, पेश गर्नुपर्ने कागजातहरू के कसो रहेका छन् र सेवाग्राहीहरू वास्तवमा कुन कुन निकायमा ठोकिनु पर्दछ भन्ने विषयवस्तुलाई समेत छर्लङ्ग पार्ने हिसाबले यहाँहरू समक्ष उपस्थित भएको छु। तपाईँहरू नागरिकता बनाउने प्रक्रियामा हुनुहुन्छ, नागरिकता चाहिएको छ भने सबैभन्दा पहिला जानुपर्ने ठाउँ भनेको आफू बसेको अथवा आफ्नो स्थायी वासस्थान रहेको वडा कार्यालय हो र सो वडा कार्यालयबाट आफूलाई चाहिने किसिमको नागरिकतासँग सम्बन्धित यो अनुसूची फारम, जुन नेपालको नागरिकता नियमावलीमा तोकिएका अनुसूची फारमहरू छन्, ती अनुसूची फारमहरूमध्ये कस्तो प्रकारको अनुसूची फारम आफूलाई उपयुक्त हुने हो, त्यही अनुसूची फारम वडा कार्यालयमा गएर सिफारिस गरेर सम्बन्धित कागजातहरू लिएर जिल्ला प्रशासन कार्यालयमा आउनुपर्दछ। अहिलेको नेपालको नागरिकता ऐन बमोजिम दिइने मुख्य नागरिकताहरूमा वंशजको आधारको नागरिकता, अङ्गीकृत नागरिकता र अहिले हालसालै अलि बढी प्रचलनमा आएको गैर आवासीय नेपाली नागरिकता रहेका छन्। र यी नागरिकताहरूमध्ये अलि बढी वितरण भइराख्ने नागरिकता वंशजको आधारमा नेपालको नागरिकता कसरी प्राप्त गर्ने भन्ने विषयमा सर्वप्रथम म यहाँहरू समक्ष विवरणहरू प्रस्तुत गर्न गइरहेको छु। र यो वंशजको आधारमा नागरिकता प्राप्तिको विषयमा हामीले सरल अर्थमा बुझ्दाखेरि बाबु आमा नेपालको नागरिक हुनुहुन्छ भने उहाँहरूको सन्तानले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नुहुन्छ। त्यस्तै बाबुको पहिचान हुन नसकेको अवस्थामा आमाको नामबाट पनि समेत वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सकिन्छ भने अर्को हाम्रो कानुनी प्रावधान अनुसार नेपालमा फेला परेको तर पितृत्व र मातृत्वको हकमा अथवा बाबु आमा को हुनुहुन्छ भन्ने विषयमा कुनै पनि किसिमको पत्ता नलागेको अवस्थामा उहाँहरूले समेत वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्ने किसिमको कानुनी प्रावधान रहेको छ। वंशजको आधारमा नागरिकता प्रमाणपत्र बनाउन चाहिने कागजातहरूको विषयमा कुरा गर्दा यदि बाबु आमा नेपाली नागरिक हुनुहुन्छ भने उहाँहरूले पेश गर्नुपर्ने कागजातहरू निम्नानुसार रहेका छन्। वडा कार्यालयबाट अनुसूची 1 बमोजिमको सिफारिस, बाबु आमाको सक्कल नागरिकता प्रमाणपत्र वा आफ्ना वंशभित्रका 3 पुस्ताभित्रको नातेदारको नेपाली नागरिकताको प्रमाणपत्र, 3 पुस्ताभित्रको नातेदारको नागरिकताको प्रमाणपत्र पेश भएको अवस्थामा उक्त नातेदारसँग नाता खुल्ने नाता प्रमाणित पत्र, जन्मदर्ता प्रमाणपत्र, बाबु आमाको विवाह दर्ता प्रमाणपत्र, बसाइसरी आएकाको हकमा बसाइसराई प्रमाणपत्र, जग्गाधनी प्रमाण वा घर निर्माण स्वीकृति पत्र, शैक्षिक प्रमाणपत्र, जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानको हकमा बाबु र आमा दुवैको नेपाली नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। कार्यालयले आवश्यक देखेको अवस्थामा स्थलगत सरजमिन मुचुल्का लगायत अन्य कागजातहरू माग गरेर समेत थप बुझ्न सक्नेछ। त्यस्तै बाबुआमाको नागरिकता प्रमाणपत्र पेश गर्न नसक्नेको हकमा थप कागजातहरू पेश गर्नुपर्ने अवस्था रहन्छ। त्यसमा 3 पुस्ताभित्रको नातेदारसँग पुस्ता र नाता खुल्ने गरी वडा कार्यालयबाट गरिएको नाता प्रमाणित, निजको नागरिकता प्रमाणपत्रको साथमा गरिएको शनाखत, आवश्यकता अनुसार प्रहरी सरजमिन मुचुल्का। यसका साथसाथै विवाहित महिलाको हकमा विवाह दर्ता प्रमाणपत्र, पति वा ससुरा सासू, जेठाजु, देवरको नागरिकता प्रमाणपत्र र शनाखत, नाता कायम भएको प्रमाण। त्यस्तै कर्मचारी परिवारको हकमा कर्मचारी परिवारको नाताले नागरिकता बनाउँदा आफू कार्यरत रहेको कार्यालय रहेको जिल्ला प्रशासन कार्यालयबाट मात्र नागरिकता लिन सकिन्छ। यसका लागि कार्यालयको सिफारिस र कार्यालय रहेको वडा कार्यालयबाट अनुसूची सिफारिससहित जिल्ला प्रशासन कार्यालयमा आउनुपर्छ। यस्तै वंशजको आधारमा नागरिकता प्राप्त गर्न सकिने अर्को प्रावधान भनेको बाबुको पहिचान नभएको अवस्थामा आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने प्रावधान हो र यसका लागि वडा कार्यालयबाट अनुसूची 1 बमोजिमको सिफारिस, जन्मदर्ता प्रमाणपत्र, आमाको नेपाली नागरिकताको प्रमाणपत्र, जन्मस्थान र नाता खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस, शैक्षिक प्रमाणपत्र, स्थायी रूपमा बसोबास गरेको देखाउने जग्गाधनी पूर्जा लगायतका कागजातहरू, निजको जन्म नेपालमा भई नेपालमा नै बसोबास गर्दै आएको र निजको बाबुको पहिचान हुन नसकेको बेहोरा खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस, बाबुको पहिचान हुन नसकेको व्यक्तिले अनुसूची 4 क बमोजिमको ढाँचामा र निजको आमाले अनुसूची 4 ख बमोजिमको ढाँचामा प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको अधिकृत समक्ष गरेको स्वघोषणा। तर निवेदन दिँदाका बखत त्यस्तो व्यक्तिको आमाको मृत्यु भइसकेकोमा मृत्यु दर्ताको प्रमाणपत्र र होस ठेगानमा नरहेकोमा स्वीकृत चिकित्सकले गरेको सिफारिससहित निवेदकले गरेको अनुसूची 4 क बमोजिमको स्वघोषणा संलग्न गर्नुपर्नेछ। थप बुझ्नुपर्ने भएमा स्थलगत सरजमिन मुचुल्का लगायत अन्य माध्यमबाट पनि जिल्ला प्रशासन कार्यालयले बुझ्न सक्नेछ। यसका साथसाथै वंशजको आधारमा प्राप्त गर्न सकिने अर्को नागरिकताको किसिममा पितृत्व मातृत्वको ठेगान नभएको अवस्थामा समेत वंशजको आधारमा नेपालको नागरिकता प्रमाणपत्र प्राप्त गर्न सकिन्छ र यस्तो अवस्थामा त्यस्तो नागरिकता प्राप्त गर्ने व्यक्ति कोही संस्थाको संरक्षकत्वमा रहेको अवस्था रहन्छ भने कोही व्यक्तिको संरक्षकत्वमा रहेको अवस्था रहन्छ। यदि संस्थाको संरक्षकत्वमा रहेको अवस्था हो भने निम्न बमोजिमका कागजातहरू सहित जिल्ला प्रशासन कार्यालयमा आउनुपर्दछ। वडा कार्यालयबाट अनुसूची 1 बमोजिमको सिफारिस, अनाथ बालबालिका बुझेको प्रमाण, प्रहरी प्रतिवेदन, हक दाबी गर्ने सम्बन्धी प्रकाशित सूचना, संरक्षकत्व दिने संस्थाको किटानी सिफारिस पत्र, वडा कार्यालयको किटानी सिफारिस पत्र, संस्था नवीकरण भएको प्रमाण, संस्थाको विधानको प्रमाणित प्रतिलिपि, जन्म दर्ता, शैक्षिक प्रमाणपत्र, संस्थाको प्रमुखको नागरिकता र शनाखत। त्यस्तै व्यक्तिको संरक्षकत्वको हकमा वडा कार्यालयबाट अनुसूची 1 बमोजिमको सिफारिस, कानुनी संरक्षकत्व प्राप्त भएको आधार प्रमाण, जन्म दर्ता, शैक्षिक प्रमाणपत्र, संरक्षकको नागरिकता शनाखत र यी दुवै किसिमको हकमा कार्यालयले आवश्यकता ठानेको अवस्थामा थप बुझ्नको लागि स्थलगत प्रहरी सरजमी मुचुल्का लगायत कागजातहरूको माध्यमबाट थप बुझ्न सक्नेछ। यहाँहरू समक्ष वंशजको आधारमा नागरिकता प्राप्त गर्न सकिने आधारहरू, कागजातहरूको विषयमा मैले भर्खरै प्रस्तुत गरेँ र यस विषयमा प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। कमेन्ट बक्समा हेरेर मैले तिनीहरूको सम्बोधन पक्कै पनि गर्नेछु। र अब म अर्को भिडियोमा नेपालको अङ्गीकृत नागरिकता प्राप्तिका विषयमा कस्ता किसिमका कानुनी प्रावधानहरू रहेका छन् भन्ने विषयमा प्रस्ट्याउनेछु। हवस् त, आजका लागि म यहाँहरू समक्ष बिदा चाहन्छु। नमस्कार।